नमस्कार दर्शकवृन्द, मिरिक च्यानल टेलिभिजनमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। अनि आज विशेष हामीले कार्यक्रम लिएर आएका छौँ युवा संसार, जुन कार्यक्रममा हामीले मिरिक क्षेत्रका विभिन्न क्षेत्रसित आबद्ध युवाहरूलाई हामीले सहभागी बनाई मिरिकको लागि उहाँहरूले के गरिरहेको छ, युवाहरूको निम्ति के गरिरहेको छ भन्ने विषयमा हामी उहाँहरूसित कुराकानी गर्नेछौँ। र आजको दिनमा हामीले निम्ताएका छौँ एकजना युवा, एकजना सक्रिय युवा जसले समाजको निम्ति केही कुछ गर्छु भनेर उहाँहरूले समय दिइरहनु भएको छ। उहाँहरूले मिरिकको निम्ति धेरै कुछ सोचेर उहाँहरू आउनुभएको छ। उहाँको नाम हो राकेश शर्मा र उहाँ हुनुहुन्छ लेट्स गो फाउन्डेसनका संस्थापक अध्यक्ष। र यस कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु। अच्छा राकेशजी, जुन प्रकारले तपाईँले लेट्स गो फाउन्डेसन है स्थापना गरेर है मिरिकको लागि धेरै कुरा तपाईँले सोच्नु भएको छ है, हामी देखिरहेका छौँ तपाईँले प्रकृति है यसलाई जोगाउने कामहरू गरिरहनु भएको छ है, त्यो कहाँसम्म सफल भइरहेको छ अहिले?
हजुर। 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 हजुर, अब त्यो जुन फेजबाट हामीले स्टार्ट गरेको थियौँ है, अब लाइक अब 22 जुलाई 2019 को दिन अब त्यत्तिकै अब ग्रुपमा केटाहरू भेला भएर डिस्कस गर्दै बात मार्दै जाँदा एक दुई दिन अगाडिदेखिको चर्चा थियो, केही गरौँ केही गरौँ भन्दाखेरि त्यो दिन चाहिँ अब हामीले अकस्मात एउटा त्यो सोच बनायौँ कि लाइक अब हामी केही गर्नुपर्छ यो प्लास्टिक सम्बन्धित भनेर। त्यो दिनदेखिको अब अहिलेसम्मको हेर्दाखेरि चाहिँ हामीले पनि अलिकति त्यस्तो ठुलो चेन्ज त होइन, तर काहीँ न काहीँ पहिले हामी 10जना थियौँ भने अहिले हामी करिब 40-50जना भएको छौँ। त्यति 40-50जनाले त्यो एउटै सोचपट्टि काम गर्नु भनेको पनि हाम्रो सोचले काहीँ न काहीँ एउटा राम्रो उद्देश्य अथवा राम्रो सन्देश चाहिँ दिइरहेको महसुस चाहिँ भइरहेको छ।
त प्लास्टिक है पोलिथिनको जुन प्रकारको अहिले प्रयोग भइरहेको छ है, यसले त विश्वमा नै अहिले त तपाईँको धेरै अहिले नकारात्मक असर पारिरहेको छ है।
हजुर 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 हजुर
हामी देखिरहेका छौँ भल पहिरो जाने है, यसको धेरै कारणहरू छ।
हजुर हजुर हजुर
यो गल्दैन पनि, यसलाई 200-300 वर्ष लाग्छ गल्नुको लागि है, सड्नुको लागि भनौँ न है।
हजुर हजुर
भनेको पोलिथिन र जुन प्लास्टिक जुन प्रयोग अहिले लगातार रूपमा अहिले भइरहेको छ, आम मानिसहरूले यसलाई व्यवस्था गरेर लापरवाहीको रूपमा गरिरहेको छ है, गरिरहेको छ।
हजुर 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 हजुर
उहाँहरूको बाट तपाईँले के पीडा पाइरहनु भएको छ? तपाईँले त गर्नुहुँदैछ, तपाईँले त व्यवस्थापन गर्नुहुँदैछ है, तर आम जनतामा त्यो किसिमको एउटा जागरुकता आएको नआएको भन्ने बुझिँदैछ नि अहिले।
हजुर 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 हजुर। यो अब प्लास्टिकको है, अब यो ग्लोबल्ली हेऱ्यो भने कतिवटा अब सङ्घ संस्था जो अब भारतको पनि होइन, बाहिर इन्टरनेसनल सङ्घ संस्थाले भन्छ प्रत्येक प्लास्टिकको एउटा एभरेज लाइफ भनेको चाहिँ 15 मिनट हुन्छ अरे। जति पनि अब हामी चलाउँछौँ है, त्यसको लाइफ 15 मिनट मात्रै हुन्छ अरे। तर अब यो हाम्रै सुविधाको निम्ति उब्जन गरिएको कुरा हो, मानिसले अब थुप्रो कुरा भोगेर अब यसको लागि, तर यो सठिक ढङ्गमा यसको डिस्पोज नभएकोले चाहिँ यो थुप्रो किसिमको अब यो समस्याहरू यहाँ हामी समक्ष निस्किँदैछ है। र अब हुनु त भारत सरकारले पनि स्वच्छ भारत अभियान भनेर अब चलाइरहेको छ र हिजो होइन अस्तिको दिन मात्रै मिनिस्ट्री अफ होम एन्ड अफेयर्सले पनि लाइक अब यो 2022देखि चाहिँ सिङ्गल युज प्लास्टिकहरूलाई ब्यान लगाउने सम्बन्धित नोटिसहरू हामीले काहीँ न काहीँ देख्नु पाइरहेको छौँ। र अब यो हाम्रो जनसाधारणमा चाहिँ विशेष के छ भने हामी यो मात्रै भन्छौँ कि प्लास्टिक ब्यान गरौँ, तर त्यसको अप्सनमा चाहिँ के छ त्यो विशेष जानकारी पनि एक प्राप्त नभएकोले गर्दाखेरि पनि यो खालको समस्याहरू चाहिँ त्यो लिनै चाहिँ नमानेको जस्तो चाहिँ कता कता महसुस हुन्छ। अनि अर्को के हुन्छ भने अब हामी दोकान दोकानमा जान्छौँ, अब मिरिक त्यस्तो ठुलो ठुल्ठुलो व्यवसाय भएको ठाउँ पनि होइन, मसिनो मसिनो दोकान चलाएर आफ्नो जीविका चलाउने ठाउँ हो। र यसमा यदि हामीले गएर त्यो प्लास्टिक ब्यान को कुरा गर्छौँ भने उहाँहरूको सिधै एन्सर हुन्छ, कम्पनीले बनाइरहेको छ, कम्पनीले ट्याक्स तिरिरहेको छ, सरकारलाई केही आपत्ति छैन। कतिवटामा त्यो ग्रिन डट पनि लागिरहेको प्याकेटेड कुराहरू पनि देख्छौँ। र अब हामीलाई प्लास्टिक ब्यान गर्नु भनेको त सिधै हाम्रो चुलामा पानी हाल्नु जस्तो हो भन्ने खालको त्यो खालको रेस्पोन्स पनि आउँछ। कता न कता त्यो रेस्पोन्स सही नै हो। तर अब म यही नै आग्रह गर्न चाहन्छु कि जति पनि च्यानल हेरेर बसिरहनु भएको छ, पहिलेको जमानामा जसरी दुध लिनु जाँदा हामी क्यान खाल्ट्याङ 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 बजाउँदै जान्थ्यौँ, अहिले सजिलो भएको छ, प्याकेटमा रबर ब्यान्डले बाँधेर दिन्छ। त्यसको बदली चाहिँ यदि हामीले पुरानै त्यो धुन स्टिलको क्यानको ल्यायौँ भने दिनको एउटै प्लास्टिक एउटा घरबाट बन्द हुँदा पनि हाम्रो मिरिकमा निकै नै प्लास्टिक कम हुन्छ र त्यसले एउटा ठुलो इम्प्याक्ट पार्छ। अन्त यदि केही किन्नु जान्छौँ भने पनि अब पहिलेतिर त पाउँथ्यो लुगाको झोलाहरू, त्यो झोलाहरू पनि ब्याग ल्याउने। अन्त अहिले त सेल्फ हेल्प ग्रुप प्रत्येक गाउँमा 3टा 4टा छ, त्यो सेल्फ हेल्प ग्रुपले पनि त्यो खालको झोलाहरू बनाएर ठाउँ ठाउँमा दोकानहरूमा दियो भने चाहिँ त्यो एउटा प्लास्टिकको झोलाले दुई खेप काम दिन्छ भने त्यो एउटा लुगाको झोलाले चाहिँ 2-3 महिना त आरामसे काम दिन्छ जस्तो लाग्छ र त्यसले कता कता निकै नै हेल्प गर्छ। यो हाम्रो जुन चाहिँ अब एउटा एजुकेसन भनौँ है, फाइट भनौँ यो एगेन्स्ट प्लास्टिक, त्यसमा चाहिँ यो खालको सोच र यो खालको अब स्टेपले चाहिँ हेल्प गर्छ। र अब यो ठुलो काम होइन है, अब यो सबैले गर्नु सक्छ, यदि मनबाटै चितायौँ भने अब साँच्ची नै हुन्छ।
त तपाईँको विचारमा हो भने एउटा विकल्प चाहिँ हुनुपर्छ, होइन?
हजुर, अप्सन चाहिँ हुनु पऱ्यो।
उहिले जसरी हामी है एउटा मतलब एउटा कितली बोकेर होइन हामी जान्थ्यौँ, दुध लिनुको लागि जान्थ्यौँ, त्यस्तो परम्परा चाहिँ लाई चाहिँ यथावत राख्नुपर्छ भन्ने छ।
हजुर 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 हजुर, फेरि रिभाइभ गर्नु पऱ्यो त्यो।
जस्तो अहिले बजारमा के छ भने धेरै सङ्ख्यामा तपाईँको प्लास्टिकहरू आइरहेको छ, विभिन्न किसिमको प्लास्टिकहरू छ, दोब्याउनु खालको प्लास्टिकहरू छ, रङबिरङ्गी प्लास्टिकहरू छ होइन।
हजुर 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 हजुर
अब प्लास्टिक नकिनी हुँदैन है।
हजुर हजुर
एकतर्फ सरकारले प्लास्टिक ब्यान गर्ने कोसिस गरिरहेको छ होइन, गर्नुपर्छ भन्ने आम जनताको माग छ।
हजुर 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 हजुर
अर्कोतिर प्रशासनले पनि त्यसलाई रोक्न प्रयास गरिरहेको छ, तर त्यो सफल हुन सकेको छैन।
हजुर हजुर, सफल हुन सकेको छैन। हजुर
तर वैकल्पिक रूपमा जसरी अहिले स्वनिर्भर दलहरू चाहिँ बनाइरहेको छ होइन, ढुङ्गाहरू बनाइरहेको छ, काँचो ढुङ्गाहरू बनाइरहेको छ, त्यो पनि त एउटा कस्तो भने वैकल्पिक एउटा व्यवस्था हो नि त त्यो।
हजुर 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 हजुर
तर त्यसलाई मानि नरहेको अवस्था पनि छ नि त अहिले होइन।
हजुर हजुर
अनि जसरी एउटा घरले आज दुध लिनुको निम्ति या कुनै पनि चिजको निम्ति झोला बोकेर जाँदा, भाँडा बोकेर जाँदाखेरि त त्यो त्यहाँ त्यसको लाभ त उसलाई छ नि त, त्यसलाई उसलाई मात्रै लाभ नभएर परिवारलाई पनि लाभ छ त है होइन।
हजुर हजुर हजुर, उसलाई छ। हजुर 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 हजुर
भन्नुको अर्थ तपाईँले भन्नु चाहेको चाहिँ हरेक मान्छे यसमा जागरुक हुनुपर्छ।
हजुर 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 हजुर
हामी धेरै सुविधावादी भयौँ होइन, सुविधाको निम्ति हामी ल्याउँदैछौँ, तर हामीले त्यसलाई कहाँ राख्नुपर्छ, कसरी त्यसलाई व्यवस्थापन गर्नुपर्छ त्यो हामीलाई थाहा छैन।
हजुर। अब सबैले है, अहिले अब हजुरले बोल्दा बोल्दै पनि मिनिमम 250देखि लिएर 300 ग्रामको फोन सबैको गोजीमा हुन्छ। एउटा हामी लुगाको झोला बोक्छौँ भने त्यसको त्यही 10देखि लिएर 20 ग्राम हुन्छ, फोल्ड पनि सजिलै हुन्छ। यदि त्यही नै हामी गोजीमा बोकेर दोकान जान्छौँ भने आधी प्रब्लम हाम्रो त्यहीँनिर नै सल्भ हुन्छ जस्तो चाहिँ कता कता महसुस हुन्छ। अन्त सामान किन्दाखेरि पनि जति सक्दो अब हामीले प्याकेट नभएको कुराहरू खुल्लामा, अन्त 10-10 रुपियाँको किन्नु भन्दाखेरि बल्कमा किन्दाखेरि चाहिँ प्लास्टिक पनि कम्ती आउने। किन्नु त किन्नु नै पर्छ, चाहे त्यो साबुन होस् चाहे केही होस्, तर 10 रुपियाँको ठाउँमा हामीले ठुलो खालको किन्यौँ भने त्यो लामो पनि चल्छ, प्रदूषण पनि कम्ती गर्यो। त्यो खालको पनि अलिकति अब हामीले अलिकति दूर लामो हेरेर चाहिँ सोच्यौँ भने चाहिँ काहीँ न काहीँ अब यो सबै सहभागी भयौँ भने लास्टमा प्रकृति त मेरो र तपाईँको मात्रै होइन, सबैको हो। हानि पुग्दा त सबैलाई हानि पुग्छ। अब कोरोनाले बताइसक्यो एउटा देश मात्रै होइन, यो चारैपट्टि फैलिँदो रहेछ भन्ने कुरा। र अब त्यही हो, त्यो सन्दर्भमा यदि हामी जान्छौँ, आफ्नै ठान्छौँ भने चाहिँ सम्भव छ, एक्लै गरेर चाहिँ साह्रै सम्भव छ जस्तो चाहिँ लाग्दैन।
सम्भव छैन। त कुनै दोकानमा जाँदाखेरि हामीले एउटा झोला लिएर गयो भनेदेखिको एउटा झोलामा 5-6वटा सामान त्यहाँनिर आउँछ, किनभने जसरी उहिले हामी लिएर आउँथ्यौँ होइन, किनभने एउटा पोकामा, एउटा झोलामा कमसेकम 10वटा पोका छ भने 10वटा प्लास्टिक आयो है।
हजुर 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 हजुर
अनि फेरि हामीलाई यो पनि थाहा हुँदैन कि प्लास्टिक कहाँ के गर्नुपर्छ, त्यसलाई जलायो भने त्यसको नेगेटिभ धुवा आउँछ होइन।
हजुर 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 हजुर
अर्कोतिर तपाईँको त्यसलाई डिस्पोज गर्न जानेन भनेदेखि त्यसले आफूलाई असर पारिरहेको हुन्छ, मतलब तपाईँको भनाइ त्यो है।
हजुर हजुर हजुर। अब यहाँ है, अब उयो गर्दा प्रथा के छ भन्दाखेरि चाहिँ प्लास्टिक ल्याइसकेपछि हामी के जलाउँछौँ है, जलाइसक्दाखेरि त्यसले फोरन भन्ने ग्यास छोड्छ। अन्त यदि हामी अब पहिलेदेखि के छ भने खोल्सामा फ्याँक्ने चलन छ है। अब हामी त पहाडी क्षेत्रमा हो, खोल्सामा फ्याँक्दा चाहिँ माथिबाट बगाएर त लान्छ हो, हाम्रो आँगन त सफा बनाइदिन्छ, तर काहीँ न काहीँ त्यो गएर कसै न कसैको खाने पानीको मुहानमा पर्छ र जब त्यो पानीसँग कन्ट्याक्ट हुँदै जान्छ, त्यो लामो उतार चढाउ बाटोमा उफ्रिँदै उफ्रिँदै जान्छ, त्यतिखेर त्यसले त्यो प्लास्टिक पनि चुँडिएर मसिनो मसिनो प्लास्टिक भएर जान्छ। त्यो प्लास्टिक हामीले आँखाले देख्नु त सक्दैनौँ माइक्रो प्लास्टिकलाई, त्यसले काहीँ न काहीँ गएर हामी पिउँछौँ, हामीले नपिउँ, हामीदेखि तल बसोबासो गर्ने आफ्नै आफन्तले पिउँछ, त्यसले तल गएर कि त डाइरिया अरू अरू त्यस्तो नराम्रो खालको रोगहरू उब्जाउँछ। र अब यदि अब हामी एकअर्काको जीवनलाई आफ्नै जीवन जस्तो ठान्छौँ भने चाहिँ त्यहाँदेखि चाहिँ अब यो खालको स्टेप्सहरू चाहिँ हल्का उठाउनु पऱ्यो, सठिक रूपले अब डिस्पोज गर्नु पऱ्यो है। प्लास्टिक ल्याइन्छ भने अब हामीले बारम्बार यो भनिरहेको छौँ, इको ब्रिक बनाउनु सक्नुहुन्छ तपाईँहरूले, साधारण बोतलमा खाँदेर पनि त्यो इको ब्रिक बनिन्छ, आफ्नै गार्डनमा चलाउँदा पनि भयो। अब त्यो एउटा ग्लोबल इको ब्रिक अलायन्सको स्ट्यान्डर्ड मेन्टेन गऱ्यौँ भने त्यसलाई इँटा बराबर त अब युकेको एउटा इन्स्टिट्युटले नै भनिसकेको छ। र यदि त्यो खालको कुराहरूले हामी गर्छौँ भने चाहिँ अब काहीँ न काहीँ त्यो ल्याएको प्लास्टिकले पनि आफूलाई हानि चाहिँ पुऱ्याउँदैन, तर डिस्पोज गर्नु चाहिँ सठिक रूपले जान्नु पऱ्यो। हजुर
त अहिले धेरै युवाहरू तपाईँसँग जोडिएका छ है, हामी देखिरहेका छौँ धेरै युवाहरूले धेरै राम्रो काम गरिरहेको छ है, विशेष गरी तपाईँको नेतृत्वमा काम भइरहेको छ।
हजुर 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 हजुर
तर धेरैजना यस्तो युवाहरू पनि छन् जसले चाहिँ तपाईँको लापरवाहीको साथमा प्रयोग गरेर लापरवाहीको ढङ्गमा उनीहरूले मतलब प्लास्टिकहरू फ्याँकिरहेको छ है।
हजुर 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 हजुर
अहिले हामी देख्छौँ है, यो कोरोना कालमा जति बेला चाहिँ यो बाटो बन्द है, मतलब अब एकदमै सबै कुरोहरू ठप्प थियो है, अहिले बिस्तारै सामान्य हुँदा हुँदैछ।
हजुर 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 हजुर
सामान्य हुँदै गइसकेपछि के हुन्छ भने मान्छेको चलपल बढ्दै जान्छ। गइसकेपछि बाटोघाटो धेरै हामी मैला देख्छौँ है। यहाँसम्म कि जहाँ तपाईँले सफा गर्नुभएको छ ती ठाउँहरू पनि आज धेरै मैला हुँदै गइरहेको छ, त्यो तपाईँ देख्नुहुन्छ है। त यहाँ स्थानीय मानिसहरू मात्र नभएर तलबाट चाहिँ घुम्न आउनेहरू धेरैजना मानिसहरू चाहिँ टुरिस्टहरू चाहिँ घुम्न आउँदाखेरि उहाँहरूले एकदमै फोहोर मैला गरिरहेको हुन्छ है। त्यसको लागि तपाईँहरूले कस्तो किसिमको पहल गर्नुहुँदैछ?
अब यो हामी कस्तो किसिमको पहल गर्छौँ भने यदि हामी मानवले, हामी पक्का मानव जाति नै हो है, प्राणीहरूमध्येमा सर्वश्रेष्ठ बुद्धिमानी प्राणी जस्तो रूपले चाहिँ यदि हामी काम गर्छौँ र सोच्छौँ आफूलाई भने हामीले केही बताइरहनु पर्ने आवश्यकता छैन। तर अब यदि त्यो स्ट्यान्डर्डबाट हामी झर्छौँ भने चाहिँ उहाँहरूलाई अब कतिवटा ठाउँलाई जसरी अब हाम्रै मिरिक मोटेल पनि जब हामीले सफा गऱ्यौँ त्यतिखेर स्टेट्सम्यानले पनि एक दिन कोट गरेको थियो कि यो जिरो वेस्ट जोन भइसकेको छ मिरिकको भनेर। मतलब अब त्यो खालको अब एउटा राष्ट्रिय स्तरको पत्रिकाले छाप्न सक्छ भनेपछि चाहिँ त्यो मेन्टालिटी चाहिँ आउनुपर्ने हो। आउनेलाई पनि यो सफा गरेको रहेछ, यहाँनिर यसरी बनाएको रहेछ, हामीले गर्नु हुँदैन भनेर। अब जसरी अब योपालिदेखि माथि सिन्चेल धाम र सिन्चेल लेक टोटल्ली प्लास्टिक मुक्त भएको छ। त्यहाँ इभन मातालाई चढाउने सामग्रीधरि पनि सेल्फ हेल्प ग्रुपले आफै नै बनाएर त्यसमा एउटा पनि प्लास्टिकको युज छैन। अब त्यो खालको मेन्टालिटी बिस्तारै बिस्तारै आउँदैछ। चेन्ज अब आज गरेर भोलिदेखि हुने होइन, 2 सालदेखि हामी निरन्तर रूपले खटि नै रहेको छौँ। त्योभन्दा अगाडि पनि अब थुप्रैजना हुनुहुन्थ्यो हामीभन्दा अगाडि पनि खट्ने, यो ठाउँमा यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर। तर काहीँ न काहीँ त्यो एउटा मास अवेरनेस नआएकोले पनि अलिकति अब हामीलाई अप्ठ्यारो परेको जस्तो चाहिँ अब महसुस भइरहेको छ। अब गएर भन्दाखेरि पनि अब लाइक अब हाम्रोमा त्यो प्रपर अथोरिटी नभएकोले, हुनु त संविधानले दिएको छ हामीलाई अधिकार कि अब हामी लेक भयो, फरेस्ट एरियालाई सुरक्षा गर्ने फन्डामेन्टल ड्युटिज हो प्रत्येक नागरिकको। तर पनि अब त्यो भन्दाखेरि चाहिँ अलिकति बुझाउनु अब कतिजनालाई अलिक अप्ठ्यारै पर्छ र अब त्यो मुख लागिराख्नु भन्दाखेरि बरु हामीले के कति चाहिँ सक्छौँ दिनु प्रकृतिलाई।
लेट्स गो फाउन्डेसनले है काम गरिरहेको छ, इन्भाइरोमेन्टको निम्ति काम गरिरहेको छ, इन्भाइरोमेन्टको सुरक्षाको लागि काम गरिरहेको छ कि वास्तवमा इन्भाइरोमेन्टलाई जोगाउन सक्यो भने मानव समाज पनि बाँच्छ, मानव चोला बाँच्छ भन्ने धारणा हो है। त लेट्स गो फाउन्डेसनले जुन प्रकारको एउटा पहल सुरु गरेको छ, एउटा अभियान सुरु गरेको छ है, त्यसमा आम जनताको एउटा सक्रियता सहभागिता धेरै कम देखिए पनि युवाहरू धेरै जोस जाँगरले तपाईँहरू अघि बढिरहेको छ। एकदम राम्रो पोजिटिभ कुरा हो यो, मिरिकको लागि मात्र नभएर सम्पूर्ण पहाडको लागि पोजिटिभ कुरा हो है। तर ठुला सहरहरू पनि छ मिरिकमा, दार्जिलिङ पहाडमा होइन, मिरिक एउटा सानो सहर हो, सानो बजार हो, दार्जिलिङ छ, खरसाङ छ, कालेबुङ छ है। त्यहाँ धेरैवटा सङ्घ संस्थाहरूले प्लास्टिकलाई ब्यान गर्ने होइन, प्लास्टिकलाई ब्यान गरेर यसको एउटा वैकल्पिक एउटा उसको निम्ति उहाँहरूले एउटा कागजको थुङ्गाहरू चलाउने प्रयास गरिरहेको छ। यो पनि एउटा पोजिटिभ कुरा हो होइन। तर मिरिक चाहिँ कस्तो भयो भने सिलगढीदेखिको खालि 53 किलोमिटर टाढामा अवस्थित एउटा पर्यटन केन्द्र हो, जहाँ धेरै सङ्ख्यामा टुरिस्टहरू आउने गर्दछ है। तर हामी देखिरहेका छौँ है कि आम मान्छेले त्यो काम गरिरहेको छ है, पर्यटकहरूमा पनि त्यो किसिमको मानसिकता विकास हुनुपर्ने हो नि त होइन। धेरै ठुल्ठुला गाडीमा उहाँहरू आउँछन्, यहाँ घुम्न आउँछन्, खान्छन्, जान्छन्। तर जब कुनै पनि कुरो जब यो बजार काटिसकेपछि जब उनीहरू तपाईँको सिलगढीतर्फ लाग्छन्, दार्जिलिङतर्फ लाग्छन्, त्यो बिचको बाटोमा त मान्छेले हेर्ने जग्गा हुँदैन नि त, हेर्ने उनीहरूको त्यो समय पनि छैन। तर मान्छे आफै जागरुक हुनुपर्ने हो नि त होइन। त्यस्तोको लागि तपाईँहरूले कुनै संस्थासँग तपाईँ मतलब आबद्ध भएर तपाईँ काम गरिरहनु भएको छ कि हरेक ठाउँ कुनै पनि हुन्छ नि त, जस्तै अब सिलगढी टु दार्जिलिङसम्मको जुन छ एउटा चेन छ, रोड छ होइन, मेन रोड छ, जहाँको धेरै सङ्घ संस्थाहरू चाहिँ उनीहरूले पनि भूमिका निभाइरहेको छ है। अब लेट्स गो फाउन्डेसनले के उहाँहरूलाई कसरी तपाईँले त्यो जागरुक गराउन चाहनुहुन्छ ती संस्थाहरूलाई चाहिँ?
हजुर, अब अहिले फिलहाल चाहिँ अब हामी दार्जिलिङ स्थित डिएचआई छ है दार्जिलिङ, त्यहाँदेखि इन्टिग्रेटेड माउन्टेन इनिसिएटिभ छ, जिरो वेस्ट हिमालय वेस्ट छ, तिनीहरूसँग अब हामी स्क्याभेन्जर जस्ता ग्रुपहरू छ, उहाँहरूसँग हामी अब निरन्तर रूपमा अब स्टेप माथि दार्जिलिङमा जुन स्टेप उठाउँछ प्रशासनिक रूपमा यदि पत्रचार गर्नुपर्ने छ कसैलाई भने उहाँहरूले हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ कि तपाईँहरू पनि पत्रचार गर्नुहोस् ताकि हाम्रो आवाज एक युनाइटेड भएर निस्कियोस्। माथिबाट डिएम र एसपीलाई यदि लेटर चढाइन्छ भने त्यसमा एज अ त्यो ग्रुप मिरिकबाट रिप्रेजेन्ट गरेर लेट्स गो फाउन्डेसन, माया, दृष्टि, I love Mirik जस्तो संस्थाहरूले पनि त्यहाँ सहभागी जनाइरहेका छन्। र अब हामी यहाँ हाम्रो स्तरमा पनि गरिरहेका छौँ, माथि पनि। त्यसरी अब हामी चाहिँ अहिले फिलहाल चाहिँ एउटा त्यो चेन बनाएर जसले चाहिँ अब जिरो वेस्ट मुभमेन्ट हाम्रो यो नर्थ बेङ्गाल साइड भनौँ है, हाम्रो यो हिल्समा भनौँ, त्यसमा चाहिँ अब त्यो तरिकाले चाहिँ अहिले फिलहाल चाहिँ त्यो चेन बनाएर चाहिँ एउटा त्यो प्रशासनलाई पनि दबाब पनि साथै त्यो अप्सन पनि योलाई ब्यान गरिसकेपछि यसको विरुद्धमा चाहिँ हामी यो निकाल्दैछौँ भनेर त्यो पनि उयो गर्दै चाहिँ अब अगाडि आइरहेको छौँ। अन्त यो विशेष गरी अब बिजनेसले पनि आफ्नो फाइदा मात्रै नहेरेर अलिकति यो कतिवटा प्रकृतिलाई के के चाहिँ उसले दिनु सक्छ त्यो खालको उयसमा पनि अब जस्तै अहिले रिम्बिक फ्रेस भयो दार्जिलिङबाट, अर्को एउटा जिरो वेस्ट स्टोर छ टिडी, यो दुईवटा संस्थाले चाहिँ अब इक्जाम्पल सेट गरिरहेको छ कि कसरी अब हामी प्रकृतिलाई हानि नपुऱ्याइकन पनि as a business, as a small scale entrepreneur हामी राम्रो अमाउन्ट अफ प्रफिट गेन गर्नु सक्छौँ हाम्रै यो दार्जिलिङ हिल्सकै प्रडक्टहरू चलाएर भन्ने खालको इक्जाम्पल पनि सेट गर्दैछ। अब हाम्रो मेन इन्टेन्सन चाहिँ त्यो खालको अन्टरप्रिनर चाहिँ डेभलप गर्ने ठाउँ ठाउँमा, ताकि त्यसले चाहिँ इक्जाम्पल सेट गरोस् कि प्लास्टिक नचलाई पनि हामी राम्रो मुनाफा कमाउनु सक्दो रहेछौँ, त्यहाँदेखि यही दार्जिलिङकै प्रडक्टहरू चलाएर भन्ने। अहिले फिलहाल चाहिँ अब त्योपट्टि चाहिँ अब हामी उयो गर्दैछौँ, किनभने अब सबैलाई बुझाउनु अलिकति साह्रै पनि पर्दो रहेछ है। अब हुनु पनि अब धान रोपेर त अब कति महिना पर्खिनुपर्छ फल हुनुलाई, अन्त अब यहाँनिर त अब सबैलाई बुझाउनु त अलिकति अब कठिनै हुँदो रहेछ। र अहिले फिलहाल चाहिँ अब त्यो मेन्टालिटी भएको मान्छेहरूसँग एकजुट भयौँ भने चाहिँ आवाज चारैपट्टिबाट आउँदा चाहिँ त्यो हल्लाले पनि कतिजनाले त तानिन्छ कि भन्ने त्यो सोचले चाहिँ अहिले फिलहाल अब जो जसकोमा त्यो थट्स छ त्यो थट्सहरूसँग चाहिँ हामी कम्बाइन भएर काम गर्ने सोचिरहेको छौँ।
तानिन्छ। त मान्छे वास्तवमा सामाजिक प्राणी मात्र नभएर एउटा विवेकशील प्राणी पनि हो।
हजुर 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 थाहा छ, हजुर थाहा छ, हजुर
भनेदेखि उसलाई थाहा छ कि मतलब पोलिथिन चलाउनु हुँदैन भन्ने पनि थाहा छ, त्यसले कति हानि गर्छ त्यो पनि थाहा छ है। दुधदेखि लिएर मासुसम्म त्यो चिजमा लिएर आउँछ भनेदेखि त्यसले हानि कति गर्छ त्यो पनि उसलाई थाहा छ।
हजुर। सबसेभन्दा अब हजुर हाई प्रोटिन कुरा है अब दुध मासु, मासु त झन् हामी कालो झोलामा ल्याउँछौँ, पुरै त्यो माइक उयो भएको एकदमै थर्ड क्लास झोला भन्छ है, अब त्यसमा अब हामी ल्याउँछौँ।
हजुर हजुर ल्याउँछु। हजुर
अब एकदम प्रोटिन त्यो तागतिलो कुरो चाहिँ पहिले नै बिखमा हालेर ल्याएपछि के त्यसले तागत दिन्छ होला त? त्यो कन्जम्सन गर्ने र ल्याउनेले पनि अलिकति सोच्नुपर्ने हो है। अब पहिले अब गाउँ बस्तीतिरको चलन थियो चोयामा उछेर मासु दिने, होइन भने घरबाटै भाँडा लिएर जाने हो, त्यो खालको प्रथा चाहिँ अब अलिकति हामीले पनि ब्याक ल्याउनुपर्छ होला।
हो।
यदि अब स्टिलको त्यो बट्टा हामीले लिएर गयौँ, पहिलेको त्यो टिफिन टाइपको त्यस्तोमा लिएर गएर झोलामा मासु लिएर आयौँ भने त्यो प्लास्टिकमा भन्दा त अलिकति पोइजन हुँदैन होला जस्तो पनि कता कता लाग्छ।
त्यसको अर्थ हो कि गाउँ समाजले चाहिँ तपाईँको पुरानै प्रथा सुरु गर्नुपर्ने रहेछ, किनभने जानुपर्छ भन्ने कुराहरू हुन त त्यसले केही पनि असर गर्दैन नि त होइन।
हजुर हजुर, पुरानै उयसमा जानुपर्ने चाहिँ हजुर हजुर, केही असर गर्दैन। हजुर
उहिले अब हरेक मासुहरू हामी देखिरहेको छौँ कि हामी खुदै पनि हो, हामी जसले हामीले पनि भोग गरिरहेको छौँ होइन।
हजुर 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 हजुर
अब मासुहरू किन्दाखेरि हामीले चोयामा उनीहरू ल्याउँथ्यौँ, त्यसको एक प्रकारको एउटा त्यसको एउटा ग्रामीण एउटा त्यसको झल्किन्थ्यो होइन।
हजुर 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 हजुर, आँखामा लाग्छ कि हजुर, त्यो धारणाहरू छ।
आज त्यो छैन नि है, सबै पोलिथिनमा लिएर आउँछ, मान्छेले देख्छ कि है, मान्छेले के पो भन्छ, आँखा आँखा लाग्छ कि भन्ने यो के अरे धारणाहरू छ नि त मान्छेको है।
हजुर हजुर हजुर
तर हामीलाई लाग्छ कि पोलिथिन नचलाउनु बेस्ट हो है होइन।
हजुर हजुर
आज हामीले थाल लिएर जाँदाखेरि के आपत्ति छ होइन, थाल लिएर थापेर जाँदा के आपत्ति छ, किनभने उसले पैसा दिएर ल्याएको चिज हो नि त होइन।
हजुर, छैन, हजुर, केही अब छैन। हजुर हजुर
भनेपछि लेट्स गो फाउन्डेसनको मूल उद्देश्य भनेको नै तपाईँको जसरी अहिले अप्राकृतिक रूपमा हामीले काम गरिरहेका छौँ होइन, अप्राकृतिक तरिकाले हामीले हाम्रो स्वास्थ्यलाई हानि गरिरहेका छौँ है, तपाईँको नेचरलाई हामीले हानि पुर्याउने काम गरिरहेका छौँ भनेदेखिको त्यो चिजलाई हामीले बिस्तारै छोड्नुपर्छ भन्ने कुरा हो है।
हजुर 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 हजुर। अब हामीले पहिले पनि प्लास्टिक बिना पनि हाम्रो अग्रजहरूले त्यो कुराहरू गरि नै रहेको हो र अहिले पनि अब हामी यदि त्यही प्रथालाई अप्नाउँछौँ भने चाहिँ हामीले जति हरियोपन र जति शुद्ध वातावरण देख्यौँ हाम्रो आउने पिँढीले पनि त्यो देखोस् भन्ने चाहना हो।
हो, पक्का।
यदि अब हामी अहिलेको जतिकै प्लास्टिक कन्जम्सनमा जान्छौँ भने अब आउने पिँढीले चाहिँ पानी पनि अब त्यो शुद्ध पानी धाराको त्यो पानीहरू पनि अब पिउनु चाहिँ अलिकति उनीहरूको भाग्यमा छैन जस्तो पनि कता कता लाग्छ। अब जस्तो तरिकाले अब पपुलेसन पनि बढेर जाँदैछ, जहीँ तहीँ अब कङ्क्रिट हालिँदैछ, त्यो कङ्क्रिटले काहीँ न काहीँ त हाम्रो पानीको स्तर पनि घटाएर जाँदैछ, तीमाथि अब प्लास्टिक फ्याँक्दै गएपछि त अब अलिकति आउने पिँढीलाई चाहिँ झन् अब गाह्रो नै हुन्छ जस्तो चाहिँ लाग्छ।
अच्छा, एकदम पोजिटिभ कुरा तपाईँले राख्नुभयो है।
हजुर।
अब जसरी अहिले तपाईँले भन्नु नि लेट्स गो फाउन्डेसनले के तपाईँ कुनै सर्वे गर्नुभएको छ कि कति प्रतिशत मानिसहरू चाहिँ पोलिथिनको प्रयोग गर्दा बिमारी भइरहेको छ?
अब हामीले नै अब खुदै सर्वे गरेको त अब छैनौँ त्यस्तो ठोस रूपमा, तर पनि अब यो हजुर अब यो ओभरअल हेर्दाखेरि चाहिँ अलमोस्ट त्यो 100% अथवा 100जना मान्छे छ भने चाहिँ त्यसमा 95%ले प्लास्टिक कन्जम्सन गर्छै गर्छ।
एउटा अध्ययन।
लङ टर्म बेसिसमा अराउन्ड 45 to 60%लाई चाहिँ त्यो प्लास्टिकले काहीँ न काहीँ कुनै न कुनै रूपले हानि चाहिँ पुऱ्याइरहेको चाहिँ अब त्यो एउटा ग्लोबल्ली हेर्दाखेरि पनि त्यो महसुस भइरहेको छ। र अब यदि हामीले गरेको काममा उयो गर्छौँ भने अब यो मिरिकको मोटेल अथवा हेलिपेड परिसरबाट मात्रै पनि त्यहाँनिर हामीले चारवटा मोडल बनाएका छौँ। त्यो चारवटा मोडलमा हामीले लगभग 400देखि लिएर 500 किलो प्लास्टिक चाहिँ अब त्यहीँनिरको त्यो पनि अब अरू बेला डढाइन्थ्यो होला, 4-5 दिन अथवा एक हप्तासम्मको प्लास्टिक यदि त्यति चाहिँ त्यहाँनिर अब हामीले उपयोग गर्नु सक्छौँ भनिसकेपछि प्लास्टिकको कन्जम्सन चाहिँ कस्तो डरलाग्दो चाहिँ रहेछ। अब त्यसले समस्या के के चाहिँ आउला, अब त्यो प्रश्न चाहिँ अब त्यही त्यो त्यहीँ बनाएको मोडलमा चलाएको प्लास्टिकले नै दिइरहेको छ।
त मिरिक एउटा टुरिज्म स्पट हो है, हटस्पट हो, अनि सानो नगरपालिका पनि हो है, पश्चिम बङ्गाल राज्यको सानो नगरपालिका पनि हो भनेदेखिको 7वटा वार्डले घेरेको एउटा सानो नगरपालिका है।
हजुर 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 हजुर
धेरैवटा ठाउँमा हामी देखिरहेका छौँ कि नालीतिर है, खोल्सातिर, जहाँ चाहिँ जुन ठाउँबाट चाहिँ झिलको एउटा स्रोत हो, त्यो पानीको स्रोत है, धेरै ठाउँहरूमा तपाईँको हामी देखिरहेका छौँ कि एकतर्फ चाहिँ अतिक्रमण त त्यहाँ छैछ है, जमिन अतिक्रमणको त त्यहाँ भइरहेकै छ, तर नालीहरू जुन बग्ने जुन नालीहरू छ त्यहाँ पनि धेरै सङ्ख्यामा हामी प्लास्टिक पोलिथिनहरू देखिरहेका छौँ है।
हजुर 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 हजुर।
कि के मान्छेमा त्यो के संस्कार नभएर हो कि या मान्छेले लापरवाही गरेको के कस्तो ठान्नुहुन्छ तपाईँ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
म चाहिँ अब त्यसलाई चाहिँ हजुर के के ठान्छु भन्दाखेरि चाहिँ अब हामीले यो झिलले गर्दा नै त्यो वरिपरि जतिजनाले नालीमा आफ्नो मैला हाल्दैछन् उनीहरूको चुला यही झिलले गर्दा जल्दैछ जस्तो चाहिँ मलाई महसुस हुन्छ। किनभने झिल छ र यहाँ टुरिस्ट आउँछन्, टुरिस्ट छन् र त्यो प्लास्टिक कन्जम्सन हुन्छ र यदि अब त्यो प्लास्टिक्स र त्यो मैला झिलमै जान्छ भने भोलिको दिनमा यो झिल हुँदैन, प्लास्टिकको एउटा खानी भएर जान्छ। प्लास्टिकको खानी भइसकेर गइसकेपछि टुरिस्ट आउनु बन्द हुन्छ, टुरिस्ट आएर आउनु बन्द भइसकेपछि आफूले गरेको व्यवहारले आफूलाई नै पछाडिको दिनमा चाहिँ ह्याम्पर गर्छ। अहिले नगर्ला है, तर भविष्यमा चाहिँ त्यसले सिधा त्यही नै देखाउँदैछ कि मैले मेरै चुलामा अहिलेदेखि नै पानी हाल्ने काम चाहिँ गर्दैछु जस्तो चाहिँ त्योले मेसेज चाहिँ त्यो दिँदैछ।
गर्छ
र अब उहाँहरू अब जति पनि हुनुहुन्छ है, उहाँहरूले बुझ्नुहुन्छ यो कुरा म अब, तर अब त्यो एउटा ठोस मैले गरिहाल्नुपर्छ कि चल्छ त्योपट्टि गएकोले चाहिँ अलिकति आउने समय चाहिँ बिग्रिन्छ कि जस्तो छ। अहिले त्यस्तो ढिलो पनि भइरहेको छैन, तर अब त्यस्तो छिटो पनि छैन, त्यो हामी बिचमा छौँ र यदि यो बिचमा नै अब एउटा ठोस कदम हामीले उठायौँ भने केही न केही चाहिँ अब आउने दिन चाहिँ राम्रो छ भनौँ न। हजुर
त 70को दशकदेखि यता हामीले हेर्दैछौँ होइन, 70को दशकमा जब झिल बनेपछि है मानिसहरूले त्यहाँको पानी उगाएर खान्थे है, धेरैवटा बोट त्यहाँ चल्थे, यति स्वच्छ थियो त्यो पानी कि कसैले पनि त्यहाँको पानी पिउनु सक्थ्यो।
हजुर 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 हजुर
तर आज पानी पर्न साथ लेदो बगेर झिलमा पस्छ अनि त्यो झिल हो कि के हो भन्ने एउटा मान्छेमा एउटा क्या कस्तो हुन्छ भने धारणा है, एउटा जिज्ञासा हुन्छ कि के हो यो, के भएको यो झिललाई भन्ने हुन्छ।
हजुर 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 धारणा पनि हजुर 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 हजुर
तर जसले चाहिँ यो झिललाई तपाईँको एउटा कस्तो भने आय स्रोतको माध्यम बनाएर उनीहरूले आम्दानी गरिरहेको छ है, उनीहरू जीविकोपार्जन उनीहरूले गरिरहेको छ भनेदेखिको त्यो चिजको पनि संरक्षण हुनुपर्छ, जरुरी छ नि त होइन।
हजुर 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 हजुर
तर त्यो नभइरहेको अवस्था छ मिरिकमा अहिले क्या, नभइरहेको अवस्था छ, हामी देखिरहेका छौँ होइन।
हजुर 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 छैन हजुर
नाली झोडा सबै बन्द छ, फोहोर मैला बगेर झिलतिर पुगिरहेको छ। झिलको अहिले जुन प्रकारको सिल्ट है, त्यसको लेयर जुन छ है, कति गहिरो हुनुपर्थ्यो त्यो अहिले त्यो छैन है। र यस्तो प्रकारले पनि झिलको अवस्था नाजुक हुँदै गइरहेको हामीले देखिरहेका छौँ है।
हजुर हजुर हजुर
अनि फाउन्डेसनको जुन प्रकारको हामीले देख्दैछौँ काम तपाईँले गरिरहनु भएको छ है, अहिले लकडाउन छ है, लकडाउन तपाईँहरू के कस्तो किसिमको तपाईँले काम गरिरहनु भएको छ अहिले?
हजुर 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 अब यो लकडाउन फेजमा हामीले मेनली अब जति पनि अब विपन्न परिवारहरू थिए है मिरिकको अब थुप्रै ठाउँको, उहाँहरूलाई अब हाम्रो पनि त्यो सठिक अमाउन्ट अफ फन्डिङ त छैन है, कहीँबाट आउने अब त्यो हामीले पनि अपिल पनि गरेको छैनौँ। हाम्रो क्षमतामा जे थियो र त्यो एउटा क्राउड फन्डिङको रूपमा हामीले फन्ड उठाएर जतिजना इच्छाजनक हुनुहुन्थ्यो, जसले दिनु सक्नुहुन्थ्यो उहाँहरूले दिएकोले चाहिँ अब हामीले कतिवटा ठाउँमा अब रासिन पनि एटलिस्ट भक्कु नभए पनि 2 दिन अथवा 3 दिनको छाक टार्ने काम चाहिँ गऱ्यौँ। किनभने अब हामी पनि त्यस्तो डरलाग्दो पुँजीपति त होइन र कुनै एउटा विभागमा कार्यरत व्यक्ति पनि होइन है, भर्खर अब पढ्दै गरेको छात्र हो र अब जे जति सक्थे है त्यो चाहिँ अब हामी एज अ ग्रुप मिलेर गऱ्यौँ, दुईवटा तिनवटा संस्था मिलेर। र त्यो क्रममा चाहिँ अब हामी मर्मदेखि लिएर तोकलाङ भयो, यता यो नाम्सु साइड हजुर मिलाएर चाहिँ अब त्यो कामहरू चाहिँ यो लकडाउन अवधिमा चाहिँ अब हामीले मेनली गऱ्यौँ भनौँ न।
दुर्गा मिलाएर के फर्दर कार्यक्रम के के छ तपाईँको, के कुनै योजनाहरू बनाउनु भएको छ, नयाँ कुनै क्रिएटिभ कुराहरू के छ?
हजुर हजुर अब फर्दर कार्यक्रममा चाहिँ अब के महसुस हुँदैछ भन्दाखेरि चाहिँ अब हामीले यो घोक्रो सुकुन्जेल भनौँ है कराएको, कोही कोही बेला र्याली पनि निकाल्यौँ कि अब प्लास्टिक मुक्त मिरिक चाहिन्छ हामीलाई, यो यस्तो हुन्छ प्लास्टिकले, अब यस्तो हुन्छ भनेर। अब चाहिँ के सोच्दैछौँ भन्दाखेरि चाहिँ युवा जमातहरू अब प्रायःले नै यसमा सहभागी हुने आइडिया माग्ने त्यो जिज्ञासोपन अब उनीहरूकोमा उत्पन्न हुँदाखेरि चाहिँ एक यो वेस्ट के हो, किन त्यसलाई वेस्ट भनिन्छ र वेस्टको यदि अलिकति हामीले त्यसलाई एनालाइज गरेर हेऱ्यौँ भने त्यसलाई रिसोर्समा हामीले कसरी कन्भर्ट गर्न सक्छौँ र अब त्यसको म्यानेजमेन्ट, प्रपर म्यानेजमेन्ट कसरी गर्नुपर्ने, त्यो सन्दर्भमा चाहिँ यसो अब वर्कसपहरू अथवा प्र्याक्टिकल सेसनहरू कन्डक्ट गराएर पनि हामीसँग अलिक ज्यादा मास जुटाएर हाम्रो आवाजलाई अझै बुलन्द बनाउने चाहिँ भावी रणनीति चाहिँ त्यो छ भनौँ न।
अच्छा, तपाईँको दृष्टिकोणमा नि सहरमा भन्दा गाउँको चाहिँ कति चाहिँ सुरक्षित छ प्लास्टिकबाट चाहिँ?
हजुर। सहरमा भन्दा गाउँ अहिलेको उयसमा त गाउँ र सहर बराबरै होला, तर अब गाउँमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ दोकानहरू अलिक टाढो टाढो भएकोले त्यो प्रपर मैला चाहिँ अब त्यो देखिँदैन, अथवा उहाँहरूले जलाएर हो या के गरेर हो। अन्त अब प्रायः चाहिँ के हुन्छ भने दोकानमा पनि त्यो उब्रेको प्लास्टिकहरू वहीँ लगिदिने त्यो प्रथा पनि कतिवटा गाउँमा देखिए। जस्तै अब हाम्रो टिङलिङमा पनि तल मेरो गाउँमा है त्यो प्रथा छ कि लाइक अब सौदा लिइसकेपछि एक हप्ताको सौदा अथवा 15 दिनको सौदा अब कमानमा आउँछ, त्यो सौदा आइसकेपछि फेरि सौदा लिनु जाँदा चाहिँ त्यो प्लास्टिक पुऱ्याइदिने दोकानमा, त्यो जस्तोले गर्दाखेरि अलिकति प्रदूषण चाहिँ काहीँ न काहीँ कम्ती भएको जस्तो पनि महसुस हुन्छ। यहाँ माथि अब अलिकति अब यो अर्बन एरियाजमा हेर्दाखेरि चाहिँ त्यो अलिकति कमी भएको जस्तो लाग्छ कि ल्यायो डिस्पोज गर्यो, म्युनिसिपालिटी गाडी आउँछ उठाउँछ, हामीले ट्याक्स तिरेको छौँ, म्युनिसिपालिटीको ड्युटी हो भन्ने पनि मान्छेकोमा कता कता त्यो भावना पनि छ।
त्यो मानसिकताको विकास भएको छ भनौँ न, होइन?
हजुर हजुर।
त्यो के त्यो पोजिटिभ विकास हो, त्यो पोजिटिभ मानसिकता हो त्यो?
म्युनिसिपालिटीमाथि निर्भर हुनु, अब आफ्नो मैला चाहिँ अब अरूको उयसमा निर्भर हुनु चाहिँ साह्रै पोजिटिभ उयो चाहिँ होइन, किनभने हजुर
उसो भए नि, उसो भए सहरका मानिसहरूको बाट चाहिँ कस्तो किसिमको तपाईँ पहल चाहनुहुन्छ प्लास्टिक मुक्त मिरिकको लागि चाहिँ?
हजुर अब पहल यति नै हो। अब 5 रुपियाँ अथवा 10 रुपियाँको सामान किनेर ल्याउनुहुन्छ भने त्यो सामान साथसाथ त्यो प्लास्टिकको जिम्मेवारी पनि तपाईँको हो र त्यो जिम्मेवारीलाई चाहिँ अब सहर भनेको अझै विकसित ठाउँ हो है, त्यसले चाहिँ अब त्यही हिसाबले चाहिँ कसरी जिम्मेवारी निभाउनु पर्ने एउटा मानव भएर त्यो चाहिँ अब गरिदिने त्यही नै हो।
उहाँ पनि जान्नु पऱ्यो है।
हजुर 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 हजुर
त दर्शकवृन्द, अहिले हामी कुराकानी गरिरहेका छौँ राकेश शर्मा, जो हुनुहुन्छ लेट्स गो फाउन्डेसनका संस्थापक अध्यक्ष। र यही बातचितको क्रममा अब उहाँलाई अन्तिम प्रश्न हामी सोध्न गइरहेका छौँ। त अहिलेको युवाहरू जो छ है, हामी देखिरहेका छौँ तमाम युवाहरू जसले चाहिँ क्रिएटिभ काम कुरोतिर उहाँहरू ध्यान दिइरहेको छ, तथापि केही यस्ता युवाहरू छन् जसले चाहिँ अलिकति नेगेटिभतर्फ गइरहेको छ उहाँहरू है।
हजुर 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 हजुर
त्यसलाई समेट्ने कसरी तपाईँ प्रयास गरिरहनु भएको छ अनि युवाहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। अब विशेष है अब त्यस्तो डरलाग्दो ज्ञान भएको मान्छे पनि होइन कि म त्यो एउटा डल्लै युवालाई यो राइट ट्र्याक हो यो रङ ट्र्याक हो भनेर देखाउन सक्ने, तर अब मेरो अध्ययनमा मैले के बुझेँ भन्दाखेरि चाहिँ लाइक हामी तब भड्किन्छौँ जब हाम्रोमा फ्री टाइम ज्यादा हुन्छ है। त्यो फ्री टाइमलाई चाहिँ अब कसरी प्रोडक्टिभ बनाउने। अहिले त अब यो लकडाउनले 2 साल ज्यादा भइसक्यो, सबै कुरा इन्टरनेटमै हुन्छ, त्यहाँबाट पनि हामीले कतिवटा ज्ञान लिन सक्छौँ है। अन्त आइ पनि रहेको छ कतिवटा अब राम्रो राम्रो प्रोडक्टिभ कुराहरू पनि। र अब यही नै भन्न चाहन्छु कि युवालाई चाहिँ अब आउने भविष्य चाहिँ हाम्रो माथि छ है, गर्नेले गरिसक्यो, जसले गर्दैछ उसको पनि अब केही क्षण मात्रै छ, अब जे गर्नुपर्छ हामी माथि गर्नुपर्छ र हामीले बढाएर लाने हो कि घटाएर लाने हो त्यो हामी माथि छ। किनकि अब जे जति अब हामीले भोग्यौँ अहिलेसम्म, आउने पिँढीले पनि त्यही भोग्यो भने हामी अगाडि बढ्दैनौँ। तीमाथि त अब गोर्खा जाति अल्पसङ्ख्या जाति हेर्दाखेरि पनि कतिवटा उयसबाट पनि अब अलिक पिछडिएको जस्तो है, न्याय नपाएको जस्तो पनि कता कता महसुस हुन्छ घरिघरि। अब हिजोकै कुरा गर्दा हिजो मैले एउटा पोस्ट पनि हालेको थिएँ है मेरै उयसबाट, 75 वर्ष भयो हामी स्वाधीन भएको, 29 वर्ष भयो भाषाले मान्यता पाएको, तर पनि अब सावित्री र इन्द्रेणीको नाममा यहाँ चिनो पनि छ है। यस्तो डरलाग्दो डरलाग्दो कुरा हुँदा पनि कहिले न कहीँ काहीँ न काहीँ हामी शोषित हुन पुग्छौँ पुग्छौँ। र अब आउने पिँढी पनि हामी एज अ युथ पनि हामी भड्क्यौँ भने त्यहाँदेखि त झन् अब हामी माथि शोषणै शोषण, जन्मिँदै शोषणसितै जन्मिनु पर्ने स्थिति चाहिँ आउँछ जस्तो लाग्छ। र अब यही नै आह्वान गर्न चाहन्छु, अब हामी युवा भनेको आउने पिँढीको सबै हो, गुरु पनि हो, चेला पनि हो, सबै थोक नै अब हामी हो। र अब त्यो कसरी चाहिँ अब हामी अहिले भोगिरहेको भन्दा कसरी उठ्नु, कसरी राम्रोपट्टि जानु, अब त्यो विषय सन्दर्भमा चाहिँ अब हामीले आफै नै चिन्तन मनन गऱ्यो भने त्यो सुबाटो देख्ने क्षमता चाहिँ हामी युथमा छ। के गर्दा ठिक हुन्छ भन्ने त्यो यदि आफूले भित्रबाट चिन्तन मनन गर्छौँ भने त्यो बाटो चाहिँ देख्छौँ, तर यदि चिन्तन मनन गरिँदैनौँ भने चाहिँ अब हामी भट्किने चाहिँ अब त्यो उमेर पनि हो। हजुर।
त दर्शकवृन्द, अहिले हामीले कुराकानी गऱ्यौँ राकेश शर्मा, जो हुनुहुन्थ्यो लेट्स गो फाउन्डेसनका अध्यक्ष, संस्थापक अध्यक्ष हुनुहुन्छ। त उहाँको भनाइ हामीले स्पष्ट बुझ्यौँ कि युवाहरू समाजका मात्र नभएर देशका कर्णधार हो र उहाँहरूमाथि सम्पूर्ण दायित्व छ। आज प्लास्टिकलाई मात्रै सही तरिकाले प्रबन्धन गर्ने होइन, प्लास्टिक बाहेक सामाजिक दायित्व, राजनीतिक दायित्व, शैक्षिक दायित्व, यी सम्पूर्ण दायित्व युवाहरूको काँधमाथि छ। र युवाहरूले जसरी सही कुरालाई चुन्छ, सही मार्गलाई चुन्छ, उहाँ सही मार्गमा लाई चुनिसकेपछि सही ठाउँमा पुग्नुहुन्छ। अनि गलत बाटो चुनेपछि गलत बाटोमा उहाँ जानुहुन्छ, गलत बाटोमा गएको परिणाम राम्रो हुँदैन भन्ने उहाँको धारणा छ। र आगामी दिनहरूमा हामी राकेश शर्मा जस्तै अन्य युवाहरूलाई यस मञ्चमा ल्याउनेछौँ भन्दै उहाँलाई आगामी दिनको शुभकामना पनि हामी दिन चाहन्छौँ। साथै यस कार्यक्रमबाट म बिदा लिन चाहन्छु। धन्यवाद।